तपाईहरुलाई लाग्छ। तर के छ भनेदेखि तपाईले के बुझ्नुपर्छ भने सही तरिकाले यसलाई अध्ययन गर्नुभयो भने आइक्यू त्यति गाह्रो पनि छैन जति गाह्रो भनेर यसको प्रचार गरिएको छ क्या। अब एएसआई तथा इन्सपेक्टरको लागि आइक्यूको हेर्नु है, आइक्यूको मैले अहिले जनपदतिरको सिलेबस देखाउँदैछु। अब तपाईले यतापट्टि एपीएफतिरको हेर्नुभयो भने पनि टपिकहरू मोटामोटी उस्तै हुन्, पढ्ने कन्टेन्ट केही योभन्दा एक्स्ट्रा छन्, 3-4 वटा टपिक जस्तो एक्स्ट्रा छन् है त। हेर्दा फरक जस्तो देखिए तापनि त्यहाँ प्रस्तुति सिलेबसको प्रस्तुति फरक जस्तो थोरै देखिए तापनि तपाईले के बुझ्नुहोस् भने एपीएफको तयारी गर्दै हुनुहुन्छ भने यहाँको आइक्यू भन्दा करिब करिब के हो त भन्दाखेरि 3वटा जस्तो टपिकहरू, 3-4वटा टपिकहरू एक्स्ट्रा जस्तै हो है त। नभए पढ्ने कुराहरू सेम नै हो है त। अनि यो आइक्यूलाई सही तरिकाले मेहनत गरेर पढ्नुभयो भने अधिकतम अङ्क यहाँबाट तपाईले आइक्यूबाट स्कोर गर्न सक्नुहुन्छ। र अब हामीले यो पढाइ सेवाबाट चाहिँ एएसआई तथा इन्सपेक्टरको यो ओरिएन्टेसन क्लास भनेर गर्दै गर्दा पढाइ सेवामा चाहिँ तपाईले विशेष गरी अब हाम्रो सेवाको लागि सरको क्लास लिइहाल्नुभयो तपाईहरुले, अब कस्तो लाग्यो आज त सरले कम विषयवस्तुमा त पढाउनु भएको छैन, तपाईलाई चाहिँ मोटामोटी अब के कसरी तयारी गर्नुपर्छ, कहिलेदेखि तयारी गर्दा राम्रो भन्ने कुरामा रहेर मात्रै सरले चाहिँ छलफल गर्नुभयो होइन। अझै धेरै कुराहरू चाहिँ अब भोलिको क्लासमा तपाईहरुलाई थाहा हुनेछ है त। त्यसो भए साथीहरू आज है अब यो आइक्यूको सिलेबसको म अलिकति तपाईहरुलाई चर्चा गर्छु है त। आइक्यूको सिलेबसको बारेमा म चर्चा गर्छु। ल अब तपाईहरुले आइक्यू कति मार्क्सको सोध्छ यहाँ देखिहाल्नुभयो है। आइक्यू कति मार्क्सको सोध्ने रहेछ हेर्नुहोस् त, बौद्धिक परीक्षण भनेर तपाईलाई कति मार्क्सको सोध्दो रहेछ, 50 मार्क्सको सोध्दो रहेछ है। 50 मार्क्सको आइक्यू सोध्छ। अब सोच्नु त यो 50 मार्क्स आइक्यूबाट अधिकतम तपाईले के गर्नुभयो, स्कोर गर्न सक्नुभयो भने है सेवातिर है तपाईले अथवा लेख्ने पत्रमा ठिकठिकै अङ्क ल्याउनु भयो भने पनि प्रथम पत्रको अङ्कबाट तपाईले के गर्न सक्नुहुन्छ त, नम्बर यताबाट धेरै तानेर उताबाट जस्ट जस्ट पास हुनुभयो भने पनि मेरिटमा आउने सम्भावना हुन्छ। यो कुरा तपाईहरुलाई थाहा छ है त। त्यसो अब यो 50 प्रश्नको सोध्दै गर्दा हेर्नु है सिलेबस कस्तो छ। भर्बल रिजनिङ भनेको यहाँ चाहिँ शाब्दिक हैन, जहाँ चाहिँ वर्ड रिलेटेड ल्याङ्ग्वेजमा चाहिँ हैन ल्याङ्ग्वेज रिलेटेड प्रश्नहरू आउँछन्, जस्तो सिरिजको कुरो, verbal series, verbal analogy, verbal classification, coding डिकोडिङका कुराहरू भए, matrix, ranking order test, direction and distance sense test हैन, त्यसै गरी logical reasoning, assertion and reason, statement and conclusion, statement and course of action, situation judgement test लगायतका टपिकहरू यसमा आउँछन्। अब यो भनेको के हो भन्ने कुरा क्लास पढ्दाखेरि नै डिटेलमा छलफल गरौँला, अहिले म धेरै गइनँ। अब न्युमेरिकल रिजनिङ भनेर भन्दै गर्दा चाहिँ अब हेर्नुहोस् सिरिज एनालोजी यहाँ पनि छ, यहाँ पनि छ, के हो त भन्ने लाग्ला। यहाँ चाहिँ भर्बल सिरिज, अल्फाबेटको सिरिज, वर्डको सिरिज आउँछ भने यहाँ चाहिँ नम्बरको सिरिज, नम्बरको एनालोजी, नम्बरको क्लासिफिकेसन, नम्बरको कोडिङ डिकोडिङ, त्यसै गरी नम्बरको म्याट्रिक्स, अनि कमन प्रोपर्टीका कुराहरू भए, डाटा इन्टरप्रिटेसन एन्ड डाटा भेरिफिकेसनका कुराहरू भए, डेट एन्ड क्यालेन्डरका कुराहरू भए है। त्यसै गरी यो अर्थमेटिकल टेस्टमा चाहिँ अब तपाईँको जस्तो अर्थमेटिकल अपरेसन हैन, plus minus into divide involve हुने अपरेसन भनेको arithmetical operation, percentage, ratio, fraction, decimal, average, profit and loss हैन, टाइम एन्ड वर्क लगायतका टपिकहरू यहाँ पर्ने भए। ल हेर्नु त अब यहाँ भर्बलबाट 8वटा प्रश्न, एउटा प्रश्नको 2 अङ्क, 8 दुना 16 अङ्क, न्युमेरिकलबाट 5 प्रश्न, 5 दुना 10 अङ्क, अर्थमेटिकलबाट 5 प्रश्न, 5 दुना 10 अङ्क, अनि नन भर्बलबाट 7 प्रश्न, 7 दुना 14 अङ्क गर्दा तपाईँको टोटल 50 भयो। यसमा चाहिँ अब के हुन्छ, figure series, figure analogy, figure classification, figure matrix, pattern completion अथवा फाइन्डिङ, figure formation and analysis, rule डिटेक्सनका कुराहरू भयो, dot situation, water image, mirror image, Venn diagram, construction of triangle and square. अब हेर्नुहोस् यसले यो सिलेबसले के राखेको छैन भन्दा तपाईँलाई यो फिगर काउन्टिङ भन्ने कुरा यहाँ राखेको छैन है, फिगर काउन्टिङ राखेको छैन, त्यसै गरी डाइस एन्ड क्युब लगायतका टपिकहरू राखेका छैन। तर यो दुईटै टपिकबाट विगतमा प्रश्न सोधेको छ है, यो दुईटै टपिकबाट विगतमा प्रश्नहरू सोधेको छ। त्यसो अब तपाईँले यो सिलेबसलाई हाम्रो सेक्सन अफिसरको सिलेबस है, यता सेक्सन अफिसरको सिलेबससँग कम्पेयर गर्नुभयो भने मोटामोटी यो सिलेबस र सेक्सन अफिसरको सिलेबस के हो त मोटामोटी सेम नै हो, अलमोस्ट सेम नै छ भन्दा हुन्छ। भनेपछि अब यस्ता टपिकहरू जुन तपाईँको एक्ज्याक्ट सिलेबसले काहीँ पनि तोकेको छैन तर पनि सोधेको छ, यी कुराहरू पनि पढ्नु त पर्यो नि त, परीक्षामा त सोधिन सक्ने रहेछ। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई सोध्न सक्ने अरू केही सम्भावित एक्स्ट्रा टपिकहरू पनि आवश्यकता अनुसार हामी सहजीकरण गरिदिन्छौँ, यसमा तपाईँहरूले टेन्सन मान्नु परेन है। ल धेरै साथीहरूलाई सबैभन्दा गाह्रो लाग्ने टपिक कुन छ त आइक्यूमा, ल भन्नु त। धेरै साथीहरूलाई चाहिँ सबैभन्दा गाह्रो चाहिँ कुन टपिक लाग्ने रहेछ ल भन्नुहोस् त। धेरै साथीहरूलाई चाहिँ सबैभन्दा गाह्रो लाग्ने टपिक चाहिँ कुन हो त ल भन्नुहोस् त।
अधिकांश साथीहरूलाई कुन टपिक गाह्रो लाग्छ? ल कमेन्ट गर्नुहोस् त, हेरौँ एकचोटि साथीहरूको के रहेछ प्रतिक्रिया बुझौँ। ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, नलजाइकन है, नलजाइकन कमेन्ट गर्नु होला। अनि जस्तो यहाँनिर तपाईँको अर्को सिलोजिजम भन्ने टपिक पनि पढ्नुपर्छ हामीले है, यसबाट पनि तपाईँलाई प्रश्न सोधेको छ एक्स्ट्रा है, केही पढ्नुपर्ने कुराहरू म भन्छु। काउन्टिङ गाह्रो लाग्छ, अर्थमेटिकलवाला पार्ट गाह्रो लाग्छ भन्नुभयो। ल धेरैले अर्थमेटिकल नै गाह्रो मान्नुहुन्छ, फिगर त्यति गाह्रो हुँदैन, अलिक सही तरिकाले पढ्यो भने यो चाँडो पनि पढ्न सकिन्छ, एकदम क्विकली पढेर अधिकतम स्कोर गर्न सकिन्छ। धेरैलाई गाह्रो लाग्ने अर्थमेटिकल पार्ट हो। त्यसो अब अर्थमेटिकल पार्टमा पनि तपाईँहरूलाई सबैभन्दा गाह्रो लाग्ने टपिक चाहिँ अधिकांश साथीहरूलाई चाहिँ टाइम एन्ड वर्क हो है। अधिकांश साथीहरूलाई चाहिँ सबैभन्दा गाह्रो लाग्ने टपिक के हो? टाइम एन्ड वर्क हो। त्यसो भए आज हामी के गर्छौँ भने यो टाइम एन्ड वर्कमै रहेर के गर्छौँ त सहजीकरण गर्छौँ है त। ल अब अलिकति तपाईँहरूलाई म भन्छु पढाइ सेवा है, पढाइ सेवाले विगतको केही वर्षदेखि चाहिँ उत्कृष्ट नतिजाको साथमा चाहिँ तपाईँहरूलाई चाहिँ क्लासहरू गरिरहेको थियो। अब तपाईँलाई आइक्यू खण्ड सबै मैले हेर्छु, जिकेमा हाम्रो मनोज सर हुनुहुन्छ, अब राजीव निरोला सरको नाम तपाईँहरूलाई थाहा छँदैछ, राजीव सरले पनि तपाईँको के गर्नुहुन्छ अब पढाइ सेवामा इङ्ग्लिसको पार्ट क्लास लिनुहुन्छ, त्यसै गरी प्रदीप सरले नेपालीको क्लास लिनुहुन्छ र अब सेवाको लागि हाम्रो विज्ञ प्रशिक्षक हुनुहुन्छ। यसको तपाईँहरूले टेन्सन मान्नु परेन है त। ल पढाइ सेवामा जे होस् मजाले पढ्न पाइन्छ, यति कुरा बुझ्ने। ल अब तपाईँहरूलाई यो असै इन्सपेक्टर स्पेसल आइक्यू सेसन अन्तर्गत आज हाम्रो के छ भन्दाखेरि टाइम एन्ड वर्क पढ्ने हो है। ल सर अस्ति मेरो 26वटा मिलेको छ फर्स्ट पेपरको, सेकेन्ड थर्डको ठिकै भएको छ, अब मेरो नाम आउला कि नआउला भन्नुभएको छ। अब यो चाहिँ लोकसेवा कम्पिटेटिभ एक्जाम चाहिँ रिजल्ट नआएसम्म ठ्याक्कै भन्न सकिन्न कि अरूले कस्तो गरेका छन् नि भर पर्छ नि त है। ल ओके, त्यसो हुँदै गर्दा अब हामी के गरौँ भन्दाखेरि अब आइक्यूमा धेरैलाई गाह्रो लाग्ने टपिक टाइम एन्ड वर्कलाई आज हामी के गरौँ, सहजीकरण गरौँ है त। ल अब टाइम एन्ड वर्कको कुरा हो है, यो भनेको हामी के गर्दैछौँ टाइम एन्ड वर्क है त। आज हामी गर्ने टपिक के हो भन्दा टाइम एन्ड वर्क। धेरैले गाह्रो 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 भन्नुहुन्छ, त्यही भएर म के गर्छु भने टाइम एन्ड वर्कलाई आज तपाईँहरूमाझ के त सहजीकरण गर्ने प्रयास गर्नेछु। ल टाइम एन्ड वर्कमा यो वर्क भनेको के हो त है, यो वर्क अथवा जसलाई हामीले डब्लुले डेनोट गऱ्यौँ भने है, वर्कलाई डब्लुले डेनोट गऱ्यौँ भने यो चाहिँ हाम्रो के हो त भन्दाखेरि इफिसियन्सी ई है, इफिसियन्सी ई र के हो त टाइम टी को प्रोडक्ट हो है। वर्क भनेको के हो अरे, इफिसियन्सी ई र टाइम टी को प्रोडक्ट हो, ठिक छ। यो ओरिएन्टेसन भयो, रियल क्लास कहिलेबाट अनि टाइम फी पनि भनिदिनु भएको भयो भने हुन्छ, म भनिदिन्छु। अहिले पढ्नुहोस् न पहिला, क्लास कस्तो लाग्छ त्यो हेर्नुहोस्, फीले म्याटर गर्दैन, फीले म्याटर गर्दैन, मजाले क्लास लिनुहोस्। आज भोलि पर्सि ओरिएन्टेसन छ, अब यो क्लास तपाईँको 1 गतेबाट हाम्रो नयाँ क्लास चालु हुन्छ, यसरी बुझ्नुहोस्। बेस्ट फ्याकल्टीबाट क्लास हुन्छ, पहिला क्लास लिएर हेर्नुहोस् न कतिको बेस्ट फ्याकल्टी हो त, थाहा पाउनु पऱ्यो नि त पहिला होइन। तपाईँहरूले हामीले भनेर मात्रै भएन, तपाईँहरूलाई कस्तो सरहरूले सहजीकरण गर्नुहुन्छ एकचोटि हेर्नु पनि पर्यो है। ल ओके, त्यसमा अब हेर्नुहोस् त वर्क डब्लु भनेको इफिसियन्सी ई र टाइम टी को प्रोडक्ट हो। अब इफिसियन्सी भनेको चाहिँ के हो त भन्नुहुन्छ भने है, इफिसियन्सी भनेको चाहिँ के हो त भन्नुहुन्छ भने एकाइ समयको काम है, एकाइ समयको काम। इफिसियन्सी भनेको के हो अरे साथीहरू भन्दाखेरि एकाइ समयको काम हो है। इफिसियन्सी भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू एकाइ समयको काम। क्लास थाहा छ सर, दामी लाग्यो हजुरको र राजीव सरको भन्नुभएको छ सुरजी। ल thank you very much. सबै हाम्रो जति पनि सरहरू हुन्छ नि तपाईँलाई पढाउने, सबैले बेस्ट क्लास प्रोभाइड गर्नुहुन्छ, त्यसको टेन्सन मान्नै पर्दैन तपाईँहरूले है। पढाइ सेवामा तपाईँ निर्धक्क भएर जोइन गर्न सक्नुहुन्छ, हामी बेस्ट फ्याकल्टीबाट नै क्लास गर्छौँ, त्यतिमा चाहिँ स्योर हुनुहोस् तपाईँहरू। ल तैपनि क्लास लिएर हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ। ओके, त्यसो अब हेर्नु है, यो एकाइ समयको काम भनेको के हो त भन्दा जस्तो मानौँ कुनै काम गर्न एलाई 20 दिन लाग्छ, त्यही काम गर्न बीलाई 30 दिन लाग्छ भन्यो भने ए र बीले पुरा काम कति केमा कुन टाइमको कुन युनिटमा सके, दिनमा सके नि त। भनेपछि एउटाले 20 दिनमा सक्यो, अर्कोले 30 दिनमा सक्यो भने ए र बीले एक दिनमा गर्ने काम चाहिँ उनीहरूको के हुन्छ, इफिसियन्सी हुन्छ, ठिक छ। ए र बीले एक दिनमा गर्ने काम उनीहरूको इफिसियन्सी हो। जस्तो कुनै काम गर्न एलाई के लाग्छ, हेर्नुहोस् त, कुनै काम गर्न एलाई के लाग्छ, 15 दिन 15 घन्टा लाग्छ, त्यही काम गर्न बीलाई 12 घन्टा लाग्छ। रेकर्ड भिडियो पाउनुहुन्छ है। कुनै काम गर्न एलाई 15 घन्टा लाग्छ, त्यही काम गर्न बीलाई 12 घन्टा लाग्छ भने अब इफिसियन्सी भनेको कति टाइमको काम भयो भन्नुहोस् त। इफिसियन्सी भनेको कति टाइमको काम भयो, 1 घन्टाको काम भयो क्या। अहिले कुनै काम गर्न एलाई 5 मिनट लाग्छ, त्यही काम गर्न बीलाई 2 मिनट लाग्छ भने ए र बीले चाहिँ अब के त मिनटमा गरेको काम चाहिँ उनीहरूको इफिसियन्सी हुने भयो है।
क्लास चाहिँ हाम्रो बेलुका 6 बजेदेखि सुरु हुन्छ है। क्लास चाहिँ हाम्रो के हुन्छ, 6 बजेदेखि सुरु हुन्छ। अहिले हामी नियमित दुईटा क्लासको दरले अगाडि बढ्छौँ है। अहिले प्रथम पत्रलाई बढी फोकस गरेर अगाडि बढ्छौँ, अरू क्लास पनि गर्छौँ। बिस्तारै चाहिँ तपाईँले प्रथम पत्रमा चाहिँ अधिकतम अङ्क स्कोर गर्ने भइसकेपछि अनि हामी के गर्छौँ, अरू फेज चाहिँ हामी के गर्छौँ, तपाईँलाई अरू अरू पनि कन्टिन्यू गर्छौँ। उनीहरूलाई सबै क्लास हुन्छ, मिलाएर हुन्छ, तर सुरुमा चाहिँ हामीले जीके र आइक्यूलाई बढी प्रायोरिटीमा राखेर गर्छौँ, किनभने त्यहाँबाट अधिकतम अङ्क सेक्योर गर्न अब सक्ने भइयो भनिसकेपछि अनि के गर्छौँ, अरू पनि एकदम रफ्तारमा जान्छ। मिनिमम पनि दुईटा क्लासमा हुनुहुन्छ तपाईँले डेली है। भिडियो रोकिएको छैन है त। ल, 6 बजेदेखि क्लास हुन्छ, 6 देखि 7, 7 देखि 8 अथवा 6 देखि 7 अनि 8 देखि 9, त्यसरी हुन्छ। डेली दुईटा क्लास न्यूनतम पाइन्छ है, मिनिमम दुईटा क्लास चाहिँ हुन्छ नै अनिवार्य। अब पछि भ्याकेन्सी खुलेपछि त दैनिक 4वटा क्लाससम्म हामी दिइहाल्छौँ, त्यसको समस्या भएन है त। ल ओके, अब हेर्नु त एकाइ समय भनेको बुझ्नुभयो। समय पुरा काम सकाउन लाग्ने समय घन्टामा दिएको छ भने 1 घन्टामा गर्ने काम इफिसियन्सी भयो। पुरा काम सकाउन लाग्ने समय मिनटमा दिएको छ भने 1 मिनटको काम इफिसियन्सी भयो। पुरा काम सकाउन लाग्ने समय सेकेन्डमा दिएको छ भने 1 सेकेन्डमा गर्ने काम इफिसियन्सी भयो। ल अब सर्ट फर्मको हेर्नुहोस् त, सर्ट फर्ममा मात्रै लेख्ने हो भने यो डब्लु भनेको के हुन्छ भन्दाखेरि डब्लु भनेको ई र टी को के हुन्छ, प्रोडक्ट हुन्छ है। डब्लु भनेको के हुन्छ त भन्दाखेरि साथीहरू इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। असैलाई मात्र अनलाइन क्लास पढाउने इन्स्टिट्युट छैन कुनै, भए जानकारी गराइदिनु। अब त्यस्तो असैलाई मात्रै भनेर हुँदैन है। असै इन्सपेक्टरको मोटामोटी सिलेबसै एउटै छ जस्तो आइक्यूको पनि त्यति भएपछि असैलाई अलग्गै, इन्सपेक्टरलाई अलग्गै कसैले पनि पढाउँदैन। कम्बाइन्ड नै क्लास हुन्छ, मिल्ने कुराहरू कम्बाइन्ड पढ्ने, जे इन्सपेक्टरकोमा अलग्गै छ त्यो अलग्गै कुराहरू इन्सपेक्टरले मात्रै पढ्छन्, तपाईँहरूले नपढ्ने, त्यो तरिकाले पढाइ हुन्छ। कसैले असैलाई अलग्गै गराउन अलिक सम्भव छैन है त, एउटै नै हुन्छ क्लास, किनभने मोटामोटी सिलेबसै एउटै छ। केही कुराहरू एक्स्ट्रा छन् जुन चाहिँ इन्सपेक्टरले मात्रै पढ्ने, असैले चाहिँ त्यो पार्ट हामी पढ्नु पर्दैन भनेर तपाईँहरूलाई सूचना गरिदिन्छौँ है त। ल ओके, त्यसो अब हेर्नु है, अब पहिला यहाँ पढाइ रिलेटेड क्वेसनहरू मात्रै गरौँ है त, अरू कुराहरू अहिले लास्टमा सोध्नु होला है। ल अब वर्क भनेको के रहेछ, इफिसियन्सी र टाइमको प्रोडक्ट रहेछ। त्यसमा अब यहाँबाट हेर्नुहोस् त, काहीँ कतै तपाईँले इफिसियन्सी निकाल्नु पर्यो भने, हेर्नुहोस् त, काहीँ कतै तपाईँले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई के गर्ने, टाइमले डिभाइड गर्ने। त्यसै गरी काहीँ कतै तपाईँले टाइम निकाल्नु पर्यो भने वर्कलाई के गर्ने, इफिसियन्सीले डिभाइड गर्ने। यति कुरासम्म क्लियर छ? ल फटाफट भन्नुहोस् त, यहाँसम्म कसैलाई के कन्फ्युज छ भनिहाल्नुहोस्। एनीबडी, यहाँसम्म कसैलाई के कन्फ्युज छ त भनिहाल्नु त, फटाफट लगाएर भन्नुहोस्, एभ्रीबडी भनिहाल्नुहोस्। ठिक छ, बुझ्नु है, सबै कुरा बुझ्दै जानु, हामी बिस्तारै पढ्छौँ, मजाले पढ्छौँ है, यहाँसम्म केही कन्फ्युज छैन। ल ओके, त्यसो अब हेर्नु, यहाँ के कुरा बुझ्नुहोस् भने तपाईँले जसले गरे पनि, हेर्नुहोस् त, जसले गरे पनि तपाईँको यो वर्क चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ। चाहे एले एक्लै गरोस्, चाहे बीले एक्लै गरोस्, चाहे ए र बी मिलेर गरून्, गर्नुपर्ने काम के हुन्छ, कन्सटेन्ट हुन्छ। अब यसको मिनिङ के हो ध्यान दिएर सुन्नु होला है त। जस्तो वर्क मैले 100 युनिट माने है, वर्क भनेको 100 युनिट माने, यदि 20 जना मान्छेले काम गरे भने कति समयमा सक्यो, हेर्नुहोस् त, 20 इन्टु 5 युनिट समयमा सक्यो। यही 100 युनिट काम चाहिँ, यदि यही 100 युनिट काम चाहिँ मैले इफिसियन्सी 20बाट बढाएर 25 बनाएँ भने कति युनिट टाइममा सक्यो, 4 युनिट टाइममा सक्यो कि सकिएन, सक्यो। अब हेर्नुहोस् त, इफिसियन्सीको रेसियो के छ, इफिसियन्सीको रेसियो 20बाट 25 भएको है, इफिसियन्सी 20बाट 25 भएको भनेको 5 चौको 20, 5 पञ्चे 25 भएको कि होइन। इफिसियन्सी भनेको 20बाट 25 भएको भनेको रेसियोमा 4बाट 5 भयो। इफिसियन्सी 4बाट 5 हुँदै गर्दा हेर्नुहोस् त, इफिसियन्सी 4बाट बढेर 5 हुँदै गर्दा तपाईँको टाइम चाहिँ के भइरहेछ हेर्नुहोस् त, टाइम चाहिँ के भइरहेछ, यसको उल्टो 5बाट घटेर 4 भइरहेको छ कि छैन। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् त। भनेपछि इफिसियन्सी 4बाट बढेर 5 भयो भने टाइम 5बाट घटेर 4 हुन्छ। भनेपछि इफिसियन्सी बढ्यो भने टाइम घट्ने भयो है, अथवा इफिसियन्सीलाई घटाउनु भयो भने टाइम के हुन्छ, बढ्छ। के का लागि, यो वर्कलाई कन्सटेन्ट राख्नका लागि। भनेपछि वर्क भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हो। वर्क कन्सटेन्ट राख्न, अब वर्कलाई कन्सटेन्ट राख्न इफिसियन्सीलाई बढाइयो भने टाइम के गर्नुपर्ने रहेछ, इफिसियन्सीलाई बढाइयो भने टाइमलाई घटाउनु पर्ने रहेछ। सेम वेमा यदि हामीले इफिसियन्सीलाई घटायौँ भने टाइमलाई के गर्नुपर्छ, बढाउनुपर्छ। अब एउटा बढ्दा अर्को घटिरहेछ भने यो सम्बन्ध कस्तो भन्नुहोस् त, एउटा बढ्दा अर्को घटिरहेछ भनेपछि यो चाहिँ कस्तो खाले सम्बन्ध हो भन्नुहोस् त। एउटा बढ्दा अर्को घट्नु भनेको डाइरेक्टली प्रोपोर्सनल हो कि के हो त इन्भर्सली प्रोपोर्सनल हो भन्नुहोस् त। एउटा बढ्दा अर्को घट्नु भनेको चाहिँ है तपाईँको डाइरेक्टली प्रोपोर्सनल हो कि इन्भर्सली प्रोपोर्सनल हो भन्नुहोस् त, छिटो भन्नुहोस्। एउटा बढ्दा अर्को घट्यो भने इन्भर्सली प्रोपोर्सनल, भेरी गुड। एउटा बढ्दा अर्को घट्नु भनेको चाहिँ के हो त, इन्भर्सली प्रोपोर्सनल है। एउटा बढ्दा अर्को घट्यो भने इन्भर्सली प्रोपोर्सनल। भन्नुको मतलब टाइम र इफिसियन्सीको कस्तो सम्बन्ध रहेछ हेर्नुहोस् त, टाइम र इफिसियन्सीको कस्तो सम्बन्ध रहेछ? इन्भर्सली प्रोपोर्सनल है। टाइम र इफिसियन्सीको कस्तो सम्बन्ध रहेछ? इन्भर्सली प्रोपोर्सनल भनेको एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा अर्को बढ्छ है। इफिसियन्सी र टाइम के हुन्छ? इन्भर्सली रिलेटेड हुन्छ है। इफिसियन्सी र टाइम के हुन्छ हेर्नुहोस् त, efficiency is inversely proportional to time अथवा time is inversely proportional to efficiency. जति धेरै इफिसियन्सीले काम गर्यो हेर्नुहोस् त, जति धेरै इफिसियन्सीले काम गर्यो त्यति नै कम समयमा काम सकिन्छ भने जति कम इफिसियन्सीले काम गर्नुभयो त्यो काम सकाउन लाग्ने समय त्यति नै के हुन्छ त? बढ्छ। ठिक छ, यति कुरा बुझ्नुभयो। त्यसो भए अब हामीले के लेख्न सक्यौँ भने हेर्नुहोस् त, वर्क कन्स्टेन्ट हो, इफिसियन्सी र टाइम इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर पनि लेख्न सकियो। ल अब हेर्नु है त, अब हामी पहिला यो क्वेसन कसरी गर्थ्यौँ त पहिला एकचोटि हेरिहालौँ। कुनै काम गर्न एलाई 20 दिन लाग्छ, हेर्नु है, कुनै काम गर्न एलाई 20 दिन लाग्छ, त्यही काम गर्न बीलाई कति दिन लाग्छ? त्यही काम गर्न बीलाई 30 दिन लाग्छ भने ए र बी सँगै मिले भने है, ए र बी सँगै मिले भने अब यो काम कति दिनमा सक्छन् भनेर हामीले निकाल्नु पर्यो है। ए र बी सँगै मिले भने यो काम कति दिनमा सक्छन् भनेर निकाल्नु पर्यो। ल पहिला गरेको तरिका हेरौँ। अब पुरै ल्याङ्ग्वेज त म लेख्दिनँ, पुरै ल्याङ्ग्वेज लेख्यो भने त एक पेज जान्छ, पुरै ल्याङ्ग्वेज लेख्दिनँ। पहिला के गर्थ्यौँ सरसर्ती भन्छु है। सबभन्दा पहिला हामी के निकाल्थ्यौँ? वान डे वर्क निकाल्थ्यौँ, हो कि होइन? सबभन्दा पहिला हामी के निकाल्थ्यौँ? एक दिनमा गरिने काम निकाल्थ्यौँ है। अब हेर्नुहोस् त, एले 20 दिनमा एक काम गर्छ भने एक दिनमा कति काम गर्छ हेर्नुहोस् त। एले 20 दिनमा एक काम गर्थ्यो भने एले एक दिनमा कति काम गर्छ? एक काम भने 20 काम गर्छ होइन। 20 दिन बराबर एक काम हो भनेपछि एक दिन बराबर एक काम भने 20 काम हो। त्यसगरी बीले हेर्नुहोस् त, बीले के गर्छ? 30 दिनमा एक काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा कति काम गर्छ? एक काम हुने 30 काम गर्छ। ठिक छ, यहाँसम्म क्लियर छ? ल त्यसो भए अब ए र बीले हेर्नुहोस् त, ए र बीले मिलेर एक दिनमा कति काम गर्ने भयो त भन्दा एले एक दिनमा एक काम हुने 20 गर्छ, बीले एक दिनमा एक काम हुने 30 काम गर्छ भने ए को एक दिनको काम र बीको एक दिनको कामलाई त डाइरेक्ट जोड्न मिल्छ। जस्तो मानौ म एक मिनटमा 5वटा लड्डु खान्छु, तपाईँ एक मिनटमा 10वटा लड्डु खानुहुन्छ भने तपाईँ र म सँगै मिलेर एक मिनटमा कति लड्डु खान्छौँ भन्दाखेरि त त्यही के हो त, एक मिनटमा तपाईँले खाने लड्डु र मैले खाने लड्डुको सङ्ख्यालाई डाइरेक्ट जोड्ने हो नि त। भनेपछि वान डे वर्क त डाइरेक्ट जोड्न मिल्छ। भनेपछि एक काम हुने 20 प्लस एक काम हुने 30 भयो। अब मलाई भन्नुहोस् त, यसलाई सिम्प्लिफाई गर्न 20 र 30को एलसिएम लिनु पर्यो। 20 र 30को एलसिएम कति हुन्छ भन्नुहोस् त? 20 र 30को एलसिएम कति हुन्छ फटाफट भन्नुहोस्। 20 र 30को एलसिएम कति हुन्छ भन्नुहोस् त क्विकली। 20 र 30को एलसिएम कति हुन्छ छिटो छिटो भन्नुहोस्। 20ले पनि 30ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या। अब हेर्नु त हामी कसरी निकाल्थ्यौँ भन्दा यो 20 र 30 होइन, सबसे सानो नम्बर 2ले यसलाई 10 पटक काट्छ, यसलाई 15 पटक काट्छ, दुईटालाई 2ले काट्दैन, 3ले काट्दैन, 4ले काट्दैन, अब 5ले काट्छ। यसलाई कति पटक काट्छ? 2 पटक काट्छ, यसलाई 3 पटक काट्छ। 2 र 3लाई काट्ने अरू कुनै कमन नम्बर छैन। भनेपछि एलसिएम भनेको यो बाहिरपट्टि भएको सङ्ख्याहरूको के हो त? प्रोडक्ट हो कि होइन? भनेपछि 2 इन्टु 5 10 इन्टु 2 20 इन्टु 30 गरेर 60 भनेर हामी यसरी निकाल्थ्यौँ, हो कि होइन? हो। भनेपछि 20 र 30को एलसिएम कति त? 60 है। 20 र 30को एलसिएम कति त भन्दा 60। अब हेर्नुहोस् 20ले 60लाई कति पटक काट्छ? 20ले 60लाई कति पटक काट्छ? 3 पटक काट्छ, प्लस 30ले 60लाई 2 पटक काट्छ। 3 प्लस 2 भनेको 5 का मुनि के भयो? 60 भयो। यो भनेको 1 का मुनि 12 आयो क्या। भनेपछि ए र बी मिलेर एक दिनमा कति काम गर्दा रहेछन् भन्नुहोस् त? ए र बी मिल्यो भने एक दिनमा कति काम हुँदो रहेछ? 1 का मुनि 12 काम हुँदो रहेछ। भनेपछि पुरा काम कति दिनमा सकियो भन्दाखेरि के गर्ने हेर्नुहोस् त, मानौ तपाईँले 20वटा लड्डु खाइसक्नु पर्नेछ। यदि तपाईँ एक मिनटमा 5वटा लड्डु खानुहुन्छ भने सबै लड्डु खाइसक्न कति समय लाग्छ भन्दाखेरि त्यो पुरा 20वटा लड्डुलाई एक मिनटमा खाइसक्ने लड्डुको सङ्ख्याले डिभाइड गर्नुहुन्थ्यो होइन। भनेपछि पुरा काम गर्न कति समय लाग्छ हेर्नुहोस् त, पुरा काम गर्न लाग्ने टोटल टाइम निकाल्नका लागि के गर्ने? टोटल वर्कलाई वान डेको वर्कले डिभाइड गर्ने। टोटल वर्कलाई के गर्ने अरे? टोटल वर्कलाई केले डिभाइड गर्ने? वान डेको वर्कले डिभाइड गर्ने। यो भनेको हाम्रो के हुन्छ? 1 इन्टु 12 अपन 1 हुन्छ। यो भनेको के भयो त? 12 डेज भयो है। यो भनेको 12 डेज। भनेपछि पुरा काम कति दिनमा सकियो? 12 दिनमा सकियो। पहिला यसरी गर्थ्यौँ। तर अब यो फ्र्याक्सनको जोड घटाउ गर्न त हामीलाई समय लाग्छ। जस्तो मलाई भन्नुहोस् त 2 प्लस 3 कति भन्नुहोस् त, छिटो भन्नुहोस् त, फ्याट्टै भनिहाल्नु। 2 प्लस 3 कति? कमेन्ट गर्नु, कमेन्ट गर्नु। 2 प्लस 3 कति गर्नु अनिवार्य है, सबैले गर्नुहोस्। 2 प्लस 3 भने कति? छिटो, खोइ त आउँदैन। 2 प्लस 3 5। ओके, 2 प्लस 3 5 हो।
होइन, सन्दीप 5, अर्को भिभोको 5 आयो। अब 1 मुनि 2 प्लस 1 मुनि 3 भन्दा कति? 1 मुनि 2 प्लस 1 मुनि 3 फ्याट्ट भन्नुहोस् त, आयो त दिमागमा? आएन नि त। भनेपछि फ्र्याक्सनको जोड घटाउ गर्न त गाह्रो छ, त्यही भएर हामीलाई टाइम लाग्छ बढी। त्यही भएर अब हाम्रो इन्ट्रेस्ट के भयो भन्दाखेरि यो एक दिनको काम छ, हेर्नुहोस् त, एक दिनको काम चाहिँ फ्र्याक्सनमा नभएर इन्टिजरको रूपमा भयो भने, जस्तो 2 3 जस्तो भयो भने त हामीलाई के हुन्छ, सजिलो हुन्छ नि त, एक दिनको काम जोड्नलाई अथवा घटाउन पर्यो भने सजिलो हुन्छ। त्यसो अब हाम्रो इन्ट्रेस्ट के भयो भन्दाखेरि यो एक दिनको काम चाहिँ केमा त, यो एक दिनको काम चाहिँ केमा नआओस्, फ्र्याक्सनमा नआओस्, एक दिनको काम चाहिँ एउटा पूर्णाङ्कको सङ्ख्या 2 3 4 5 जस्तो सङ्ख्याको रूपमा आओस्। त्यसका लागि अब हामीले के गर्ने भन्दा हेर्नु है, पहिले हामीले के गरेका थियौँ भन्दा पुरा कामलाई 1 मानेका थियौँ, त्यो भएको कारणले एक दिनमा 1 मुनि 20 र 1 मुनि 30 काम भयो। त्यस्तो पुरा काम चाहिँ अब हामी 1 नमान्ने, कस्तो भ्यालुलाई पुरा काम मान्ने भन्दा हेर्नुहोस् त, कस्तो भ्यालुलाई पुरा काम मान्ने भन्दाखेरि त्यस्तो भ्यालु जसलाई 20ले पर्फेक्टली डिभाइड गरोस् र त्यस्तो भ्यालु जसलाई के होस् त 30ले पनि पर्फेक्टली डिभाइड गरोस्, त्यस्तो सङ्ख्यालाई हामीले जम्मा काम मान्न सकियो भने त हेर्नुहोस् त, माथिको सङ्ख्यालाई तलकोले पर्फेक्टली डिभाइड गर्छ भने यो सङ्ख्या के आउँछ, अब पूर्णाङ्क आउँछ। माथिको सङ्ख्यालाई तलको सङ्ख्याले पर्फेक्टली डिभाइड गर्छ भने यो पनि के आउँछ, पूर्णाङ्क आउँछ। भनेपछि ए र बी को एक दिनको काम अथवा उनीहरूको इफिसियन्सीलाई पूर्णाङ्क अथवा इन्टिजर नम्बर बनाउनका लागि हामीले वर्क कस्तो भ्यालु लिनु पर्यो, त्यस्तो भ्यालु लिनु पर्यो जसलाई 20ले पनि पर्फेक्टली डिभाइड गरोस्, 30ले पनि पर्फेक्टली डिभाइड गरोस्। अर्थात् 20ले पनि र 30ले पनि पर्फेक्टली डिभाइड गर्ने सङ्ख्याहरू त करोडौँ छन् है, 20ले पनि र 30ले पनि पर्फेक्टली डिभाइड गर्ने सङ्ख्याहरू त करोडौँ छन्। त्यो मध्ये हामीले के गर्छौँ, अब हाम्रो सजिलोको लागि 20 र 30को एलसिएमलाई के मान्छौँ त, वर्क मान्छौँ। अघि तल 1 मुनि 20 प्लस 1 मुनि 30 गर्दा त्यही 20 र 30को एलसिएम 60 तल एलसिएममा आएको थियो नि होइन। त्यसमा अब हाम्रो एलसिएम कति भयो त भन्दाखेरि हाम्रो 20 र 30, हेर्नुहोस् त, 20 र 30को टेबलमा पर्ने जुन कुनै सङ्ख्यालाई वर्क मान्दा हुन्छ, तर हामी हाम्रो सजिलोको लागि 20 र 30को एलसिएम भनेको 20ले पनि र 30ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्यालाई चाहिँ के गर्छौँ त, वर्क मान्छौँ है। त्यो भनेको 60 भयो। भनेपछि एले एक दिनमा कति काम गर्यो, 60 का मुनि 20 भनेको 3 काम गर्यो। बीले एक दिनमा कति काम गर्यो, 60 का मुनि 30 भनेको 2 काम गर्यो। एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 2 काम गर्छ भने ए र बी सँगै मिल्यो भने एक दिनमा कति काम गर्छन्, 5 काम गर्छन्। अब टाइम चाहियो भने के गर्ने हो, वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने हो। जसले गरे पनि वर्क त कन्स्टेन्ट हुन्छ। वर्क भने कति भयो, एले गरे नि बीले गरे नि, ए र बीले मिलेर गरे पनि गर्ने वर्क त 60 नै हो। यसलाई ए र बीको जम्मा इफिसियन्सी 5ले भाग गर्नुभयो भने के आयो, 12 दिन आयो कि आएन है। ल अब मलाई भन्नुहोस्, अघिको सजिलो कि अहिलेको सजिलो? ल अघिकोबाट समयको बचत हुने भयो कि अहिलेकोबाट समयको बचत हुने भयो? ल भन्नुहोस्। अहिलेकोबाट हो, अहिलेकोबाट हो, ल डेफिनेटली हो। त्यसो अब यसलाई चाहिँ के गरौँ त, एउटा फर्म्याट दिउँ है, योभन्दा अझै सजिलो हुने गरी म सिकाइदिन्छु। अब बुझ्यो एलसिएम भनेको केलाई लिँदो रहेछ। हेर्नुहोस् त, एले एक दिन एउटा काम 20 दिनमा गर्छ, बीले एक दिन एउटा काम 30 दिनमा गर्छ। यही 20 र 30को एलसिएमलाई वर्क मानेको हो कि होइन? यही 20 र 30को एलसिएमलाई वर्क मानेको हो कि होइन? त्यसो भए है, त्यसो भए अब हामी के गर्छौँ भन्दाखेरि है, त्यसो अब हामी के गर्छौँ भनेदेखि हेर्नुहोस् त, जसको पुरा काम सकाउन लाग्ने समय हामीलाई दिएको छ, सुन्नु है, जसको पुरा काम सकाउन लाग्ने समय दिएको छ है। अब पढाइ सेवामा मात्रै क्लास हुन्छ है। अब मेरो क्लास तपाईँ लिन चाहनुहुन्छ भने ओन्ली एट पढाइ सेवा, म पढाइ सेवा बाहेक अन्यत्र कतै पनि पढाउँदिनँ है। ल ओन्ली एट पढाइ सेवा तपाईँले मेरो क्लास पाउन सक्नुहुन्छ है। ल ओके, त्यसो अब तपाईँले हेर्नुहोस् है, तपाईँले के कुरा राम्रोसँग बुझ्नुहोस् भनेदेखि हेर्नुहोस् त, टोटल वर्क केलाई मान्ने रहेछ भन्नुहोस् त, कुन भ्यालुलाई टोटल वर्क मान्ने भन्दा जसको पुरा काम सकाउन लाग्ने समय दिएको छ त्यो समयहरूको एलसिएमलाई के मान्ने त हामीले टोटल वर्क मान्ने हो। ठिक छ, मैले पढाइ सेवामा मात्रै पढाउँछु भनिसके त अब कुरा बुझ्नु भएन। तपाईँलाई अब मेरो क्लास चाहियो भने ओन्ली एट पढाइ सेवा, म एकदम बिजी, मेरो सेड्युल यति धेरै गाह्रो भयो, मलाई समय व्यवस्थापन गर्नै गाह्रो छ। त्यसो हुँदै गर्दाखेरि म तपाईँको अब पढाइ सेवाबाट मात्रै प्रशिक्षण गर्छु है। ल त्यसो अब हेरौँ, अब यसलाई अझै म के गर्छु त भन्दाखेरि एउटा फर्म्याट बनाइदिन्छु। जसको पुरा काम सकाउन लाग्ने समय दिएको छ यिनीहरूको नाम माथि लेख्ने, तल्लो लाइनमा टाइम लेख्ने। जुन काम गर्न एलाई 20 दिन लाग्छ त्यही काम गर्न बीलाई 30 दिन लाग्छ। 20 र 30को एलसिएम कति भन्नुहोस् त, अब 20 र 30 को एलसिएम कति? भर्खरै बनाएको छौँ, 20 र 30 को एलसिएम त 60 हो। अथवा यसरी बुझ्नु न, मौखिक रूपमा कसरी 20 र 30 को एलसिएम निकाल्ने? 20 र 30 को एलसिएम भनेको 20ले पनि र 30ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या हो। 20 र 30 मध्ये ठुलो 30 हो, 30लाई 20ले पर्फेक्टली डिभाइड गर्दैन। त्यसमा अब ठुलो सङ्ख्याको दुई गुणा गर्नु 60 हुन्छ, 30को दुई गुणा 60लाई 20ले पर्फेक्टली डिभाइड गर्यो भनेपछि 60 हाम्रो के हुन्छ? 60 हाम्रो एलसिएम भनेको 60 चाहिँ हाम्रो के हुन्छ? वर्क डन हुन्छ। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल अब हामीलाई इफिसियन्सी चाहियो भने हामी के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 60लाई 20ले डिभाइड गर्दा 3 आयो, 60लाई 30ले डिभाइड गर्दा कति आयो? 2 आयो। भनेपछि एले एक दिनमा 3 युनिट काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? 2 युनिट काम गर्छ। एले एक दिनमा 3 युनिट काम गर्छ भने बीले एक दिनमा 2 युनिट काम गर्छ। यसको मतलब ए र बी सँगै मिले भने एक दिनमा कति काम भयो? ए र बी सँगै मिले भने एक दिनमा 5 काम भयो। भनेपछि अब ए र बी सँगै मिलेर यो काम कति टाइममा सक्छन्? टाइम चाहियो भने के गर्नु पर्यो हेर्नुहोस् त, टाइम चाहियो भने त यो वर्कलाई इफिसियन्सीले डिभाइड गर्नु पर्यो। जसले गरे पनि वर्क कन्स्टेन्ट 60 हो, 60लाई हामीले 5ले भाग गऱ्यौँ भने कति आयो त? यो 12 आयो। भनेपछि यदि हेर्नुहोस् त एले 20 दिनमा गर्छ, बीले 30 दिनमा गर्छ भने ए र बी सँगै मिले भने त हेर्नुहोस् त यो दुईटा मध्येको कम समयभन्दा पनि अझै कम समयमा काम सक्नु पर्यो कि परेन? पर्यो। सक्यो कि सकिएन भन्नुहोस् त? ए एक्लैले गर्दा 20 दिन, बी एक्लैले गर्दा 30 दिन लाग्थ्यो भने ए र बी सँगै मिल्यो भने त डेफिनेटली के हुन्छ? यो दुईटा मध्येको कम समयभन्दा पनि अझै कम समय लाग्छ, होइन र? बुझ्नुभयो? अब क्लियर भयो कसरी गर्ने रहेछ भन्नेमा आइडिया मिल्यो कि मिलेन भन्नुहोस् त? भन्नु भन्नु सबैले, क्लियर छ? छिटो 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 भन्नुहोस् मलाई, एभ्रीबडी क्लियर छ? भेरी गुड, क्लियर। ल अब यो प्रश्न गरौँ। ल हेर्नुहोस्, एले कुनै काम, हेर्नुहोस् त, ए र बीले कुनै काम क्रमशः 12 दिन र 8 दिनमा पुरा गर्न सक्छन्। ए र बी सँगै काम गर्यो भने यो काम कति दिनमा पुरा होला भनेको छ, ठ्याक्कै अहिले जस्तै क्वेसन। ल बुझिन्छ, पिर नगर्नु है। तपाईँ पढाइ सेवा जोइन गर्दै गर्दा पढ्न नपाएर, क्वालिटी टिचरको क्लास नपाएर तपाईँहरूलाई के त असहज हुनेवाला छैन। यो चाहिँ पढाइ सेवाको तर्फबाट म तपाईँलाई विश्वस्त गराउन चाहन्छु है। तपाईँ हाम्रो अरू सरको क्लास लिनुहोस्, अब सेवाको लिनुभयो अघि, अब फेरि भोलि सेवाको हुन्छ, फेरि इङ्ग्लिसको पनि क्लास हुन्छ, त्यसपछि जिकेको पनि हामी क्लास राखिदिन्छौँ। पिर नगर्नुहोस्, सबै क्लास मजाले लिनुहोस्, बेस्ट फ्याकल्टीबाट तपाईँले क्लास पाउनुहुन्छ। यति कुरामा ढुक्क बस्दा हुन्छ तपाईँहरू है त। ल अब हेर्नु, कसको समय छ, एउटा ए को छ अर्को बी को छ है। जुन काम गर्न एलाई 12 दिन लाग्छ त्यही काम गर्न बीलाई कति दिन लाग्छ? 8 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। वर्क भनेको 12 र 8 को एलसिएम हो। अब कति एलसिएम हो थाहा भएन भने पहिला हामी सबसे सानो नम्बर जतिले काट्छ त्यतिले काट्दै जान्थ्यौँ नि, तर अब त्यो नगर्ने क्या। जस्तो हामी पहिला के गर्थ्यौँ, 2ले काट्यो 6 पटक, 2ले काट्यो 4 पटक, फेरि 2ले काट्यो 3 पटक, 2ले काट्यो 2 पटक, 3 र 2लाई काट्ने कमन नम्बर छैन, सो 2 दुना 4, त्यहाँ 12 दुना 24 गर्थ्यौँ। यो त पहिला एलसिएम निकाल्ने तरिका देखाउनु पर्थ्यो नि त अरूलाई, अहिले त एलसिएम कसरी निकाल्नु भयो कसैलाई देखाउनु पर्दैन। त्यसमा के गर्ने भने सबसे सानो होइन क्या, सबसे ठुलो कतिले काट्छ काटिदिने, 4ले काट्छ यसलाई 3 पटक, यसलाई 2 पटक, सकियो। 4 3 12 दुना 24, त्यही 24 आउने होइन र। भनेपछि तपाईँको एलसिएम कति भयो त भन्दा 12 र 8 को एलसिएम 24। यसरी गर्नुहोस् अथवा मौखिक रूपमा गर्नुहोस्। 12 र 8मा कुन ठुलो? 12 ठुलो। 12लाई 8ले पर्फेक्टली डिभाइड गर्छ त गर्दैन भनेपछि अब 12को 2 गुणा 24लाई त 8ले डिभाइड गर्छ। त्यसो 24 भनेको चाहिँ हाम्रो के भयो त भन्दा वर्क डन भयो। यो वर्क डन भनेको जहिले के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्ने, 24लाई 12ले भाग गर्दा 2 आयो, 24लाई 8ले भाग गर्दा 3 आयो। भनेपछि हेर्नुहोस् त यो इफिसियन्सी भनेको त के हो? 1 युनिट टाइमको काम हो। टाइम केमा दिएको छ? डेजमा दिएको छ भने 1 डेको काम हो। एले एक दिनमा 2 युनिट काम गर्छ, बीले एक दिनमा 3 युनिट काम गर्छ भने ए र बी सँगै मिल्यो भने एक दिनमा कति काम गर्छन्? 5 युनिट काम गर्छन् हो। भनेपछि अब ए र बी सँगै मिलेर यो काम कति दिनमा गर्छन्, कति टाइममा गर्छन्? टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने, जसले गरे पनि वर्क कन्स्टेन्ट 24 हुन्छ। ए र बीले गर्दैछन् भनेपछि ए र बीको जम्मा इफिसियन्सी 5ले भाग गर्नु पर्यो। 5 चौको 20, 4 बाँकी, 4/5 भनेको 40/5 भएको 8 हुन्थ्यो, 4/5 गर्दा 0.8 भयो। भनेपछि तपाईँहरूको सही उत्तर के हुँदो रहेछ भन्दाखेरि 4.8 डेज हुँदो रहेछ। Your correct answer is कति त? 4.8। Is that clear? ठिक छ नि, कुरो बुझ्नुभयो नि? Very good.
बुझिन्छ, पिर नगर्नु है, मजाले बुझिन्छ। ल हेर्नुहोस् त, एले एउटा कामको 1 का मुनि 3 भाग चाहिँ 7 दिनमा र बीले सोही कामको 2 का मुनि 7 भाग चाहिँ 10 दिनमा पुरा गर्न सक्छ। ए र बी दुवै मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। ल अब राम्रोसँग हेर्नु है, कुनै कामको 1 का मुनि 3 भाग गर्न चाहिँ एलाई कति दिन लाग्यो? 1 का मुनि 3 भाग गर्न चाहिँ 7 दिन लाग्यो है। भनेपछि पुरा एक काम गर्न कति दिन लाग्यो भन्नुहोस् त? पुरा एक काम गर्न एलाई कति दिन लाग्यो? 3 इन्टु 7 भनेको 21 दिन लाग्यो, हो कि होइन? हो। अब हेर्नुहोस् त, सोही कामको 2 का मुनि 7 भाग गर्न बीलाई 10 दिन लाग्छ। हेर्नुहोस् त, 2 का मुनि 7 भाग काम गर्न बीलाई कति दिन लाग्छ? 10 दिन लाग्छ भने पुरा काम गर्न बीलाई कति दिन लाग्छ भन्दाखेरि हेर्नुहोस् त, 10 यो 7 माथि गएर मल्टिप्लाई भयो, यताको 2 तल आएर भागमा गयो। भनेपछि 2 एकाम 2, 2 पञ्चे 10, 5 7 कति भयो? 35 दिन भयो। भनेपछि पुरा काम गर्न ए र बीलाई कति दिन लाग्दो रहेछ निकालियो। अब पुरा काम गर्न ए र बीलाई कति दिन लाग्छ भन्ने कुरा अब निकालियो कि निकालिएन भन्नुहोस् त? पुरा काम गर्न ए र बीलाई अलग्गै समय निकालियो। अब यसरी बुझ्दा भयो नि त तपाईँले कुनै टाइमको फ्र्याक्सन के, जस्तो कुनै कामको एक्सका मुनि वाइ भाग गर्न चाहिँ टी दिन लाग्छ भने पुरा काम गर्न कति दिन लाग्यो भन्नुहोस् त? कुनै कामको एक्स मुनि वाइ भाग गर्न टी दिन लाग्छ भने एक काम गर्न, पुरा काम गर्न कति समय लाग्छ भन्दा यो टाइमलाई के गर्ने, गिभन फ्र्याक्सनलाई उल्टो बनाएर मल्टिप्लाई गर्दा भयो कि भएन भन्नुहोस् त? यो कुरा अब तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् त। जस्तो कुनै कामको एकका मुनि 3 भाग गर्न 7 दिन लाग्छ भने पुरा काम गर्न कति दिन भन्दा के गर्ने, 7 इन्टु 3 का मुनि 1, 7 त्यहाँ 21 डाइरेक्ट लेख्ने कसरी त्यो सिकाउँदैछु। कुनै कामको 2 का मुनि 7 भाग गर्न 10 दिन लाग्छ भने पुरा एक काम गर्न कति समय लाग्छ? यो 2 का मुनि 7लाई उल्टो बनाएर मल्टिप्लाई गर्ने, 10 7 हेर्नुहोस् त, 10 इन्टु 7 70 का मुनि 2 भनेको 35 भयो कि भएन? अब कुनै कामको सर्टेन भाग गर्न लाग्ने समय दिएर त्यो पुरा काम सक्न कति दिन लाग्छ निकाल्नु पर्यो भने सजिलै निकाल्न सकियो कि सकिएन? अब भन्नुहोस् त, सजिलै निकाल्न सक्नुभयो या सक्नु भएन भन्नुहोस् त? अब सकिन्छ भन्नु है, म एक एक कुरा बुझाउँछु है, ध्यान दिएर सुन्नु होला। सकिन्छ? फटाफट भन्नुहोस् ल, एभ्रीबडी बी क्विक। सकिन्छ लोकेश? अरू साथीहरूले भन्नुहोस्, सकिन्छ है। ल त्यसो अब यो के गर्नु पर्दैन भने हेर्नु है, के गर्नु पर्दैन भनेदेखि है तपाईँहरूले अब के चाहिँ गर्नु पर्दैन भनेदेखि अब यसरी यो लेखेर बस्नु पर्दैन क्या, डाइरेक्ट क्वेसनमै गर्ने हो यो कुरा। हेर्नुहोस् त, कुनै कामको एकका मुनि 3 भाग गर्न 7 दिन लाग्छ भने पुरा काम गर्न कति भन्दा 7 इन्टु 3 का मुनि 1, 7 त्यहाँ 21 का मुनि 1 भनेको एलाई पुरा काम गर्न कति दिन लाग्छ? 21 दिन लाग्छ हो। बीलाई पुरा काम गर्न कति दिन लाग्यो भन्दा 2 का मुनि 7 भाग काम गर्न 10 दिन लाग्छ भने पुरा काम भनेको 10 इन्टु 7 का मुनि 2, 70 का मुनि 2 भनेको 35 दिन लाग्छ। यो कुरा बुझ्नुभयो। ल अब तपाईँलाई ए र बीले पुरा काम कति दिनमा सक्छन् निकाल्न सक्नुभयो। त्यसो भए यहाँ 21 लेख्नुहोस्, यहाँ 35 लेख्नुहोस्, ठिक छ। त्यसो भए अब हेर्नुहोस्, यो सबसे ठुलो सङ्ख्या कतिले काट्छ? काटिदिनु। 7ले यसलाई 3 पटक काट्छ, यसलाई 5 पटक काट्छ, 3 र 5मा कुनै कमन फ्याक्टर छैन। सो 7 त्यहाँ 21 पञ्चे 105 भयो है। 105 चाहिँ हाम्रो के भयो त? 105 चाहिँ हाम्रो के भयो त? वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल अब हामीले इफिसियन्सी निकाल्नु पर्यो। अब हामीले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने। 105लाई 21ले डिभाइड गर्दा कति आयो? 5 आयो। 105लाई 35ले डिभाइड गर्दा कति आयो? 3 आयो। भनेपछि यो समय त दिन हो, हेर्नुहोस् त यति दिन हो नि त। भनेपछि अब यो इफिसियन्सी भनेको त एक दिनको काम, अर्थात् एले एक दिनमा 5 काम गर्छ, बीले एक दिनमा 3 काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम गर्छन्? ए र बी सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 8 काम गर्छन्। त्यसो ए र बी सँगै मिलेर यो काम कति दिनमा सक्छन् निकाल्नु पर्यो। टाइम चाहियो भने त वर्कलाई के गर्ने हो? इफिसियन्सीले डिभाइड गर्ने हो। जसले गरे पनि वर्क हाम्रो 105 हो, यसलाई 8ले डिभाइड गर्ने। एकलाई 8ले डिभाइड गर्दैन, 10लाई डिभाइड गर्दा 8 एका 8 कति बाँकी? 8 एका 8 2 बाँकी, 2लाई 8ले डिभाइड गर्दैन फेरि 5 लिनु 25 भयो, 8 तिया 24 कति बाँकी? 1 बाँकी। भनेपछि 13 एकका मुनि कति त? 13 एकका मुनि 8 दिनमा चाहिँ ए र बी सँगै मिले भने यो काम गर्दछन् भनेर बुझ्न सकिन्छ। ल भन्नुहोस्, कसैलाई केही प्रब्लम छ भने भनिहाल्नु है। Anybody please let me know in the comment section, भनिहाल्नुहोस् केही छ?
छैन है। ल, सुरुदेखि क्लास जोइन गर्यो भने मात्रै बुझिन्छ, बिचमा जोइन गर्यो भने त सुरुको कन्सेप्टै थाहा छैन भने त बुझिँदैन फेरि है। त्यही भएर टाइममा क्लास 8 कसरी भयो? एले एक दिनमा 5 युनिट काम गर्छ, बीले एक दिनमा 3 युनिट काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 8 युनिट काम गर्छन्। ए र बीको एक दिनको काम हो 8 है। ल, अर्को प्रश्न हेरौँ। एले एउटा काम 9 दिनमा पुरा गर्न सक्छ र ए र बी मिलेर सोही काम 6 दिनमा पुरा गर्न सक्छन् भने बी एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्छ? ल, अब हेर्नु है, कसको समय दिएको छ? एउटा ए को समय दिएको छ, एलाई कति दिन लाग्दो रहेछ? 9 दिन लाग्दो रहेछ। अर्को ए र बी हेर्नु है, कसले पुरा काम सकाउन लाग्ने, कसको पुरा काम सकाउन लाग्ने समय दिएको छ, त्यो समय लेख्ने है। भनेपछि ए र बीलाई लाग्छ 6 दिन। अब टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ। वर्क भनेको 9 र 6 को एलसिएम हो। 9 र 6 को एलसिएम कति हुन्छ भन्नु त? 9 र 6 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 9 र 6 को एलसिएम कति हुन्छ फटाफट भन्नुहोस् त। 9 र 6 को एलसिएम कति हुन्छ? 18 हुन्छ। Very good. 9 र 6 को एलसिएम कति हुन्छ? 18 हुन्छ। यो 18 भनेको तपाईहरुको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 18लाई 9ले डिभाइड गर्दा 2 आयो, 18लाई 6ले डिभाइड गर्दा 3 आयो। यो 2 के आयो भन्नुहोस् त? यो 2 भनेको के हो र यो 3 भनेको के हो मलाई बताउनुहोस् त। 2 भनेको के हो फटाफट भन्नुहोस्। 2 भनेको के हो? हेर्नुहोस् माथि कसको नाम छ? माथि कसको नाम छ? ए को नाम छ भनेपछि 2 भनेको त ए को इफिसियन्सी हो। 3 भनेको के हो? माथि ए प्लस बी छ भनेपछि 3 भनेको त ए प्लस बी को इफिसियन्सी हो। भनेपछि हेर्नुहोस् त, एले एक्लैले एक दिनमा 2 काम गर्छ है। एले एक्लैले एक दिनमा 2 काम गर्छ भने यहाँ पनि एले एक्लैले एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। अब भन्नुहोस् त, ए र बीले एक दिनमा 3 काम गर्छन्। ए र बी मध्ये हेर्नुहोस् त, ए र बीले एक दिनमा 3 काम गर्छन्, 3 मध्ये 2 एले गर्यो भने बीले एक दिनमा कति काम गर्दो रहेछ भन्नुहोस् त? बीले एक दिनमा कति काम गर्दो रहेछ? ए र बी मिलेर एक दिनमा गर्ने 3 काम मध्ये एले 2 काम गर्यो भनेपछि बीको भागमा त 1 पर्यो भनेपछि बीको एफिसियन्सी कति रहेछ? 1 रहेछ। अब टाइम हामीलाई बीको चाहियो, टाइम बीको चाहियो भने वर्कलाई के गर्नु पर्यो? बीको एफिसियन्सीले डिभाइड गर्नु पर्यो है। वर्क त जसले गरे पनि कन्स्टेन्ट हो, टाइम बीको चाहियो भने एफिसियन्सी पनि बीकै चाहियो। भनेपछि वर्क त जसले गरे पनि कन्स्टेन्ट 18 हो, यसलाई बीको एफिसियन्सी 1ले भाग गर्नु पर्यो, समय दिनमा दिएको छ भनेपछि यो के आयो? 18 दिन आयो। Your correct answer is 18 days. मजा आयो कि आएन ल भन्नुहोस्, बुझ्दै हुनुहुन्छ? एकदम हेर्नु, यसलाई यति लामो एक पेज गरेर एन्सर निकाल्न काम छैन। कम्पिटेटिभ एक्जाममा थोरैभन्दा थोरै समयमा धेरैभन्दा धेरै क्वेसनको सल्युसन सल्भ गर्न सकिएन भने नाम निस्किँदैन, ढुक्कै बस्नुहोस्। एन्सर त मिला, तर के त एउटै क्वेसनले 5 मिनट खायो 10 मिनट खायो भने अनि सबै क्वेसन एटेम्प गर्न सकिन्छ त? सकिँदैन नि त। हो, त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ सर्ट ट्रिक्सहरू सिक्नु पर्यो, जसले चाहिँ हामीलाई के गराउँछ त परीक्षामा के गराउँछ त भन्दाखेरि प्रब्लमहरू छोटोभन्दा छोटो समयमा ट्याकल गर्न सहज बनाउँछ। ल अर्को प्रश्न हेर्नुहोस्। एले कुनै काम 12 दिनमा र बीले सो काम 18 दिनमा पुरा गर्न सक्छन्। यदि तिनीहरूले 4 दिनसम्म सँगै काम गरे भने कामको कति भाग, हेर्नुहोस् त कति अंश बाँकी रहन्छ भने। ल गरेर एन्सर भन्नु त। ल तपाईँहरूले, म एकैछिन टाइम दिन्छु साथीहरूलाई, एकैछिन I will give you time. भन्नुहोस् त ल कति आउँछ तपाईँहरूको एन्सर, ल फटाफट भन्नुहोस् है। निकाल्नुभयो कसैले एन्सर? भन्नु त भन्नु, निकाल्नुभयो कसैले? छैन? ल हेर्नु है, म गरिदिन्छु। ल एले कुनै काम 12 दिनमा, हेर्नुहोस् त, एले कुनै काम 12 दिनमा, एले कुनै काम 12 दिनमा र बीले सो काम कति दिनमा गर्छ? 18 दिनमा गर्छ। टाइम थाहा छ भने हामीले एफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ। वर्क भनेको 12 र 18 को एलसिएम हो। 12 र 18 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 12ले पनि र 18ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या कति? 12 र 18मा ठुलो 18, 18लाई 12ले पर्फेक्टली डिभाइड गर्दैन। 18को 2 गुणा गर्नुहोस्, 36लाई 12ले पर्फेक्टली डिभाइड गर्छ भनेपछि 18 र 12को एलसिएम कति हो? 36 हो। यो 36 भनेको हाम्रो के हो त? वर्क हो।
वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 36लाई 12ले डिभाइड गर्दा 3 आयो, 36लाई 18ले डिभाइड गर्दा 2 आयो। अर्थात् एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 5 युनिट काम हुन्छ भन्न मिल्छ कि मिल्दैन? मिल्छ। एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्छ? ए र बी सँगै मिले भने एक दिनमा 5 काम हुन्छ। त्यसो अब हेर्नुहोस्, ए र बीले सँगै 4 दिनसम्म काम गर्यो भने यो कामको कति भाग सकियो? अब हेर्नुहोस् त, ए र बीले सँगै एक दिन काम गर्दा 5 युनिट काम हुन्छ भने ए र बीले सँगै 4 दिन काम गर्यो भने कति काम हुन्छ भन्नुहोस् त? ए र बीले सँगै मिलेर काम गर्दा एक दिनमा 5 युनिट काम हुन्छ भने ए र बीले सँगै मिलेर 4 दिन काम गर्दा कति काम हुन्छ? फटाफट कमेन्ट गर्नुहोस्। ए र बीले सँगै मिलेर काम गर्दा एक दिनमा 5 युनिट काम हुन्छ भने ए र बीले सँगै मिलेर 4 दिन काम गर्यो भने एक दिनमा 5 काम गर्छन् भने 4 दिनमा 5 चौको 20 काम गर्छन्। ठिक छ, यति कुरा बुझ्नुहुन्छ। ल अब कति काम बाँकी रहन्छ निकाल्नु पर्यो। ल हेर्नु है, बाँकी काम निकाल्नका लागि हेर्नुहोस् त, जम्मा गर्नुपर्ने काम कति हो? 36 हो है। जम्मा गर्नुपर्ने काम 36 हो, 36 मध्ये 20 सकियो, कति बाँकी हुने भयो भन्नुहोस् त? 36 मध्ये ए र बी सँगै मिलेर 5 दिन काम गर्दा 20 काम सकियो, कति बाँकी? 36 माइनस 20, 36 माइनस 20 भने कति बाँकी? 16 बाँकी। हेर्नुहोस् त कति काम बाँकी? 16 बाँकी। टोटल कति मध्ये 16 बाँकी हो त? 36 मध्ये। 4ले काट्छ 16लाई 4 पटक, 4ले काट्छ 36लाई 9 पटक, 4 र 9लाई काट्ने कुनै कमन फ्याक्टर छैन। सो यो कामको कति भाग बाँकी रहन्छ भन्दाखेरि तपाईँहरूको सही उत्तर कति रहेछ भन्दा 4 का मुनि 9 रहेछ। Is that clear? भयो? कसैलाई केही कन्फ्युज छ भनिहाल्नु है, छ भने। सरले बुझ्नुभयो नि, केही कन्फ्युज भए बताइहाल्नु। ल अब हेर्नु यहाँ अर्को प्रश्न। ए र बीले हेर्नुहोस् त कुनै काम क्रमशः 36 दिन र एक्स दिनमा पुरा गर्न सक्छन्। एले 36 दिनमा गर्यो भने बीले एक्स दिनमा गर्छ। यदि सँगै काम गर्दा तिनीहरूले सोही काम 20 4 का मुनि 7 दिनमा पुरा गर्न सक्छन् भने एक्सको मान कति हो अरे। ल राम्रोसँग हेर्नुहोस् त, एउटा कसको समय दिएको छ? ए को समय दिएको छ, अर्को कसको समय दिएको छ? ए प्लस बी को समय दिएको छ। हेर्नु है, ए र बीमा हेर्नुहोस् त, एले 36 दिन गर्छ, बीले एक्स दिनमा गर्छ पुरा काम। ए र बी मिले भने 20 4 का मुनि 7 दिन। हेर्नुहोस् त, भनेपछि टाइम के आयो भन्दा ए को टाइम कति रहेछ? 36 दिन रहेछ। ए र बी को टाइम रहेछ यो 20 4 का मुनि 7 भनेको कति हो? हेर्नुहोस् त, 20 4 का मुनि 7 भनेको यो हिसाब गर्दा कति हुन्छ? 20 इन्टु 7 प्लस 4 का मुनि 7 हो कि होइन? 7 दुना 14, हेर्नुहोस् त 140 प्लस 4 भनेको यो भनेको 144 का मुनि 7 आयो। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? क्विकली भनिहाल्नुहोस्। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। हेर्नुहोस् त है, 20 इन्टु 7 प्लस 4, 20 इन्टु 7 140 प्लस 4 144 का मुनि 7 हो। छिटो कमेन्ट गर्नु न, बुझ्यो कि बुझिएन? तपाईँले कमेन्ट नगरेसम्म मैले कसरी थाहा पाउने मित्रहरू? ल भनेपछि अब यो 20 4 का मुनि 7 भनेको ए र बीले मिले भने चाहिँ 144 का मुनि 7 दिनमा गर्दा रहेछन्। ल बर्बाद बनायो। अब अहिलेसम्म टाइम त पुरै इन्टिजर मात्रै थियो, फ्र्याक्सन थिएन। अब टाइम फ्र्याक्सनमा आयो त के अब यो मेथडै लाग्दैन भन्ने होइन। अब के गर्ने भने हेर्नुहोस्, यदि टाइम फ्र्याक्सनमा आयो भने टेन्सन नलिनुहोस्। के गर्नुहोस् भने वर्क निकाल्ने बेलामा के गर्नुहोस्, 36 र 144 को मात्रै के गर्नुहोस्, एलसिएम लिनुहोस्। वर्क लिने बेलामा माथिको नम्बरको मात्रै एलसिएम लिनुहोस्। ल 36 र 144 को एलसिएम कति हुन्छ भन्नुहोस् त। ल काट्नुहोस् त, सबसे ठुलो नम्बर 36ले यसलाई एक पटक काट्छ, 36ले यसलाई 4 पटक काट्छ, 36 दुना 72 को डबल हो नि त। भनेपछि 36 इन्टु 4 भयो यसको एलसिएम। 36 इन्टु 4 त के हो त? 144 नै हो। भनेपछि 144 भनेको हाम्रो के भयो त? 144 भनेको हाम्रो वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल अब इफिसियन्सी निकाल्न के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 144लाई 36ले डिभाइड गर्दा कति आउँछ? 4 आउँछ। 144लाई हेर्नुहोस् त, अब वर्क 144लाई 144 का मुनि 7ले डिभाइड गर्नु भनेको त के हो? 144। सिम्प्लिफाई गर्न यसलाई इन्टु बनाउनु भयो भने यो फ्र्याक्सन उल्टो हुन्छ, तलमाथि हुन्छ कि हुँदैन? 144 एकान 144 1 इन्टु 7 भनेको ए र बीको जम्मा एफिसियन्सी कति आयो? 7 आयो।
यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति लेखेको बुझ्नुभयो या बुझ्नु भएन भन्नु मलाई ल, फटाफट भन्नुहोस्, बुझ्नुभयो? ल त्यसो भए हेर्नु त, अब बीले कति दिनमा सक्छ? एक्स दिनमा सक्छ, बीको समय निकाल्नु छ, त्यसमा बीको एफिसियन्सी निकाल्नु पर्यो। त्यसमा हेर्नुहोस्, एले एक दिनमा कति काम गर्छ? 4 काम गर्छ। एले एक दिनमा 4 काम गर्छ, ए र बी मिलेर एक दिनमा 7 काम गर्छन्। ए र बी मिलेर एक दिनमा गर्ने 7 काम मध्ये एले 4 काम गर्दो रहेछ भने बीको भागमा कति काम बाँकी भयो भन्नुहोस् त? ए र बी मिलेर गर्ने 7 काम मध्ये एले एक दिनमा 4 काम गर्यो भने बीको भागमा कति रह्यो भन्दा 7 माइनस 4 भनेको 3, भनेपछि बीको एफिसियन्सी 3 आयो। अब टाइम बीको चाहियो भने वर्कलाई के गर्नु पर्यो? इफिसियन्सी पनि बीको इफिसियन्सीले डिभाइड गर्नु पर्यो, जसले गरे पनि वर्क त 144 हो। यसलाई बीको इफिसियन्सी 3ले भाग गर्दा 3 चौको 12, 2 बाँकी 24, 3 8 24, भनेपछि बीले एक्स दिनमा गर्छ, एक्सको मान कति आयो त? 48 आयो। ल बुझ्यो कि बुझेन भन्नुहोस्। अब टाइम फ्र्याक्सनमा आयो भने पनि केही प्रब्लम हुन्छ? टाइम ओके, अङ्किताले अघि नै एन्सर मिलाइसकेको थियो, भेरी गुड। टाइम फ्र्याक्सनमा आयो भने नि समस्या हुन्न के। जस्तो मानौ न, हेर्नु त यहाँ टाइम यसरी दिएको छ, ल मानौ ए को र बीको टाइम कसरी दिएको छ भन्दाखेरि एलाई कति दिन लाग्छ? 15 का मुनि 2 दिन लाग्छ है काम गर्न। बीलाई कति दिन लाग्छ त भन्दाखेरि ल 21 का मुनि अथवा 20 का मुनि 3 दिन लाग्छ भन्यो भने पनि टेन्सन नमान्नु। अब यसको एफिसियन्सी निकाल्नका लागि पहिला वर्क चाहियो, वर्क निकाल्ने बेला 2 र 3लाई बिर्सिने, 15 र 20 को एलसिएम 60 हुन्छ। यो 60 भनेको हाम्रो वर्क हो, वर्क भनेको जहिले इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब ए को एफिसियन्सी निकाल्न 60लाई 15 का मुनि 2ले भाग गर्नु भनेको 2 का मुनि 15ले मल्टिप्लाई गर्नु हो, 15 चौको 60, 4 दुना 8 भयो। बीको एफिसियन्सी निकाल्न के गर्नु पर्यो? वर्कलाई बीको टाइमले डिभाइड गर्नु पर्यो। 60लाई 20 का मुनि 3ले डिभाइड गर्नु भनेको 3 का मुनि 20ले मल्टिप्लाई गर्नु हो, 20 तिया 60, 3 तिया 9। लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अब टाइम फ्र्याक्सनमा आयो भने पनि गाह्रो हुने रहेछ तपाईँहरूलाई भन्नुहोस् त। टाइम फ्र्याक्सनमा आयो भने पनि टेन्सन मान्नु पर्दैन, मजाले के गर्ने, वर्क निकाल्ने बेलामा के गर्ने त तपाईँले तलको सङ्ख्यालाई कन्सिडर नगरी माथिका सङ्ख्याहरूको मात्रै एलसिएम लिएर वर्क निकाल्ने, तलको सङ्ख्या इफिसियन्सी निकाल्ने बेलामा आइहाल्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त ल, कुरो बुझ्नुभयो सबैले भन्नुहोस् ल, एभ्रीबडी कुरो क्लियर छ? हेर्नु है, अब टाइम फ्र्याक्सनमा आओस् इन्टिजरमा आओस् त्यसले कुनै म्याटर गर्दैन, हामी मजाले इफिसियन्सी मेथडबाट गर्न सक्छौँ। ठिक छ, कुरा क्लियर छ? सबैले भन्नु है मलाई, एभ्रीबडी कुरो क्लियर छ नि? ल अब तपाईँहरूले मलाई एउटा कुरा भन्नुहोस् ल, अब आज म यति गर्छु, क्लास कस्तो लाग्यो भन्नुहोस्, अब फी स्ट्रक्चरहरूको बारेमा बताउँछु। ल तपाईँहरूलाई क्लास के कस्तो लाग्यो त्यो चाहिँ बताउनुहोस् ल, तपाईँहरूलाई क्लास कस्तो लाग्यो, कतिको बुझ्नुभयो ल भन्नुहोस्। अब तपाईँहरूलाई म फीको बारेमा र अफरको बारेमा पनि बताउँछु है। अनलाइन माध्यमबाट तपाईँले इन्सपेक्टरको तयारी गर्नका लागि हाम्रो फी कति छ? अहिलेदेखि परीक्षासम्मै पढ्नलाई 10,000 रुपियाँ छ। असै सापको तयारी गर्नका लागि 9,000 रुपियाँ छ। अब अफर फी चाहिँ के छ भन्दाखेरि आज भोलि र पर्सि हाम्रो ओरिएन्टेसन चल्छ। यो ओरिएन्टेसन हुँदाको अवधिमा जोइन गर्ने साथीहरूलाई इन्सपेक्टरको तयारी गर्दा 10,000मा 3,000 रुपियाँ छुट, मात्रै 7,000 रुपियाँ फी लाग्यो। असै सापहरूको 9,000मा यहाँ पनि 3,000 रुपियाँ छुट, मात्रै 6,000 रुपियाँ लाग्यो। यो अफर चाहिँ कहिले त भन्दाखेरि आजदेखि 3 दिनसम्मका लागि मान्ने। आज भोलि र पर्सि हाम्रो ओरिएन्टेसन हुन्छ है, आजदेखि 3 दिनका लागि यो ओरिएन्टेसन अवधिभरि है, आजदेखि 3 दिनका लागि चाहिँ तपाईँको के हुनेछ त भन्दाखेरि मान्य हुनेछ। यो कुरा तपाईँहरूले बुझ्ने। ल अब क्लास जोइन गर्नु छ, अब हाम्रो क्लास अलरेडी थाहा छ, यो टिचर टिमको बारेमा थाहा छ भने तत्काल अहिले भर्ना गर्न सक्नुहुन्छ, होइन भने अरू विषयको पनि ओरिएन्टेसन तपाईँले हेरेर गर्न सक्नुहुन्छ। 9767487115, कृपया यो नम्बरमा वाट्सएप गरिहाल्नुहोस् अफरमा जोइन गर्न चाहनुहुन्छ भने है त। ल अब तपाईँलाई आइक्यू सबै मैले पढाउने हो, तपाईँहरूलाई कुनै प्रब्लम छैन। जति डिटेलमा मैले आइक्यू पढाउँछु नि त्यो डिटेलमा तपाईँ आइक्यू पढ्दै गर्दा एकदमै राम्रो आइक्यू स्कोर गर्न सक्नुहुन्छ। ढुक्क बस्नुहोस्। अरू इन्स्टिट्युटमा पढ्न पाउने भन्दा यहाँ धेरै गहिराइमा पढ्न तपाईँले पाउनुहुन्छ, यो कुरा ग्यारेन्टेड हो। मैले राम्रो पढाउँछु नराम्रो पढाउँछु के गर्छु त्यो तपाईँहरूको जिम्मा हो, तपाईँहरूले एनालाइसिस गर्नुहोस्, तर यति कुरा ग्यारेन्टेड हो। अन्यत्र पढे भन्दा त्यही टपिकमा म कम्तीमा पनि डबल क्वेसन प्र्याक्टिस गराउँछु, यो चाहिँ मेरो साइडबाट ग्यारेन्टेड हो। जिकेमा मनोज शर्मा सरको धेरै भन्नै पर्दैन, धेरै विद्यार्थीहरूले एकदमै रुचाएको प्रशिक्षक हुनुहुन्छ। इङ्ग्लिसमा राजीव निरौला सर भनेको के हो त भन्दा उहाँ त बेस्ट फ्याकल्टी अफ इङ्ग्लिस भन्दा हुन्छ। त्यसै गरी हामीसँग नेपालीमा चाहिँ प्रदीप सर हुनुहुन्छ। त्यसै गरी हामीलाई अर्को अखिल सरले पनि सहजीकरण गर्नुहुन्छ आवश्यक परेको खण्डमा। र सेवा संविधान चाहिँ तपाईँहरूलाई प्रशिक्षण गर्नको लागि हाम्रो यो पुलिस के त को यो सेवा संविधानका लागि चाहिँ विज्ञ प्रशिक्षक हुनुहुन्छ, त्यसको तपाईँले टेन्सन मान्नु पर्दैन। ल, अङ्किता यादवलाई राम्रो लाग्यो अरे क्लास, अर्को भिभोलाई क्लास राम्रो इफेक्टिभ छ भन्नुभएको छ। ल, अब जोइन गर्न चाहने साथीहरू, जसलाई हाम्रो टिचर टिमको बारेमा अलरेडी थाहा छ र यो अफर पनि मेरो नगुमोस्, म अफरभित्रै जोइन गर्न चाहन्छु भन्नेले आजै भर्ना गरे पनि हुन्छ। होइन आइक्यू हेरिहालियो, सेवा संविधानको आज एउटा हेऱ्यो, भोलि एउटा हेर्ने, इङ्ग्लिसको पनि भोलि हेरेर मात्रै जोइन गर्छु भन्दा पनि यो अफर 3 दिनका लागि मान्ने नै छ, टेन्सन मान्नु पर्दैन। ल, भोलि पनि तपाईँहरू जोइन गर्नुहोला, भोलि पनि जोइन गर्नुहोला तपाईँहरू बेलुका के त 7 देखि 9 मा है, बेलुका 7 देखि 9 मा है, बेलुका 7 देखि 9 मा तपाईँहरू के गर्नुहोला, जोइन गर्नुहोला, ठिक छ। पर्सि पनि हामी ओरिएन्टेसन नै गर्छौँ, यसको तपाईँहरूले टेन्सन मान्नु परेन। हेर्नुहोस् मजाले क्लास हेरेर मात्रै भर्ना गर्नु, किनभने यो इन्स्टिट्युट छनौट गर्ने कुरा भनेको तपाईँहरूको करियरसँग जोडिएको कुरा भएकोले गर्दा जहाँ पायो त्यहीँ त्यत्तिकै हाम फालिहाल्नु पनि हुँदैन। राम्रोसँग बुझेर है, संस्था कतिको इमान्दार छ, प्रशिक्षकहरू कतिको हामीप्रति इमान्दार रहन्छन् भन्ने कुरा चाहिँ तपाईँले एकदमै के गरेर त ख्याल गरेर त्यो कुरा मनन गरेर मात्रै जोइन गर्नुपर्छ। ल साथीहरू, मैले आज तपाईँहरूलाई यति भने, अरू धेरै कुरा मैले भनिनँ है। ल, अब अरू कुरा भनेको मुखले बोलेर आउने कुरा होइन, क्लास लिएर राम्रो लागेको खण्डमा, इफेक्टिभ लागेको खण्डमा मात्रै जोइन गर्ने कुरा हो है। ल, त्यसो हुँदै गर्दा तपाईँहरूले टेन्सन मान्नु पर्दैन, एकदम डिटेलमा हामी पढाइदिन्छौँ र यो हाम्रो क्लास चाहिँ अब पढाइ सेवाबाट सञ्चालन हुँदैछ, यो कुरा तपाईँहरूले बुझ्नुहोला। अनलाइनमा note, PDF, record video, you will get everything है त। ल साथीहरू, आज चाहिँ म तपाईँहरू माझबाट बिदा हुन्छु। केही क्वेरिजहरू छन् भने यो नम्बरमा वाट्सएप गरिहाल्नु होला, भर्ना गर्न चाहनुहुन्छ अफरमै भने पनि यो नम्बरमा गरिहाल्दा हुन्छ। ढुक्क बस्नुहोस्, अन्यत्रभन्दा बेटर क्लास पढाइ सेवा will definitely provide you. Thank you very much, good night. आजको चाहिँ सकियो है।